आदरणीय गुरुलाई हार्दिक नमन गर्दछु। उहाँ हुनुहुन्छ महेश्वर ढकालज्यू। यस विद्याज्योति माध्यमिक विद्यालयको स्थापना कालदेखि लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। गुरु, यो विद्यालय सुरुमा स्थापना गर्दाखेरि हजुर नै प्रधानाध्यापक हुनुहुन्थ्यो। सुरुका दिनलाई हजुरले कसरी सम्झनुहुन्छ गुरु?
त्यो त बहुत कठिन अवस्था थियो बाबु। जङ्गलभित्र बसेर बच्चाहरू बालबालिकाहरू हराउँछन् कि भनेर एउटा गोठालाको काम गर्नु पर्थ्यो र ती विद्यार्थीहरू स्कुलमा के अरे जङ्गलभित्र थोरै झाडी फाँडेर विद्यार्थी भित्र्याएपछि तिनीहरूलाई बिदा नगरेसम्म मैले छोड्न पाउँदैन थिएँ। यसरी एक कक्षाबाट नै सुरु गर्दा गर्दै प्राविको प्रवाह, निमाविको प्रवाह, माविको प्रवाह भएर चलाएँ बाबु।
त्यो सुरुको दिन सम्झँदाखेरि मलाई पनि एउटा अनुभूति आउँछ।
त्यसपछि हजुर
एउटा सुरुको भवन चाहिँ स्याउलै स्याउलाले चाहिँ छाएको बारेको भवन बनाइएको थियो है गुरु?
हजुर हजुर, स्याउलै स्याउलाको थियो त्यो।
एकदमै
र जनसमुदायबाट अभिभावकहरूलाई जुटाएर बनाइएको भवन, हजुर स्याउली भवन।
स्याउलै स्याउला। त्यस पछाडि बनेको भवन भनेको केही काठका खामा खुट्टा बाँध ठड्याएर खरले छाएको भवन चाहिँ दोस्रो चरणमा बन्यो।
हजुर, त्यसमा पनि पूर्ण थिएन, अपूर्ण थियो। आधा मैले तपाईँहरू जस्ता विद्यार्थी भाइ बहिनीहरूलाई टोल टोलमा उठाएर खर्का मुठाहरू उठाउन लगाएर अनि त्यसपछि गाउँको त्यो छाउन जान्ने एकजना कविराज दर्जीलाई बोलाएर छाउन लगाएँ। त्यति बेला अलिकति चासो खाँचो त्यति देखाइएन समितिबाट भनौँ या समुदायबाट, र आफैले सक्रियता देखाएर बालबालिकाहरूलाई अब त्यो घाम र हुरी बतासबाट छेक्नको पनि काम गरियो।
त्यो त्यतिखेर भर्खरै पुनर्वासबाट बसाइएको बस्ती कण्ठपुर, मुनाल बस्ती, मयुर बस्ती लगायतका अन्य अकलगरुवा लगायत अरू हुसेनपुर लगायतका यो नजिकका गाउँहरूमा पनि भर्खर भर्खर माइग्रेसन भएर बस्तीहरू आएका थिए।
हजुर हजुर,
त्यो बेलामा अब आर्थिक सङ्कलनको पनि निकै चुनौती थियो होला, मान्छेहरूको आर्थिक उन्नति पनि राम्रो भइसकेको थिएन। त्यतिखेर विद्यालय सञ्चालनको लागि आर्थिक व्यवस्थापन कसरी गरियो गुरु, ती दिनहरू सम्झँदाखेरि?
बहुत कठिन कठिन अवस्थाका दिनहरू थिए। त्यति बेला तपाईँको पहिलो बस्ती त कण्ठपुर नै हो, दोस्रो मुनाल हो भने तेस्रो मयुर बस्ती हो। र यहाँ तपाईँको आर्थिक कठिनाइको कुरा गर्नुपर्दा बच्चाले ताछेको फलेकमा बलै गाउँबाट त्यो के अरे चुन्डुकाको रूपमा खरी ल्याएर लेखेर मैले त्यसरी साना बालबालिकालाई पढाउने गरेँ। नभए पढाउने गरियो र पैसा सङ्कलन पछि पुनर्वासले थोरै थोरै उठाएर शिक्षकहरूलाई तलब दिने भन्ने नेपाल पुनर्वास कम्पनीबाट आदेश भयो। तैपनि तत्कालीन समितिले केही मात्रामा उठायो, कता कता खर्च गर्यो। यहाँ ओमबहादुर थापा, चुडामणि नै ओमबहादुर थापा, वीरबहादुर थापा र देवीप्रसाद राणाभाट जस्ता शिक्षकहरूलाई मैले तलब दिन पाइनँ। आफू भोलन्टियरको रूपमा काम गरेँ र पछि आंशिक रूपमा उहाँहरूलाई तलब दिएर आंशिक रूपमा हचुवाको रूपमा केही अन्न केही 150 रुपियाँ थमाउती दिएर अब तलब पाइनँ भनेर ओमबहादुरजी निक्लनु भयो।
सामान्य रकम।
त्यस्तै गरी देवीप्रसाद राणाभाट पनि निक्लनु भयो, वीरबहादुरजी पनि निक्लनु भयो। तर म भने अब बोर्डरको बस्तीमा, बोर्डरको टोलमा परेको हुनाले घरमा सबै चोरी हुन्छ भनेर मैले घर छोड्न पाइनँ। अनि त्यसपछि म घरको पनि र स्कुलको पनि एउटा चौकीदारको रूपमा काम गर्दै आएँ।
मलाई चाहिँ के एउटा अनुभूति छ भने विद्यालयलाई आर्थिक व्यवस्थापन गर्न त्यतिखेर हामी देउसी भैलो पनि गुरुहरूकै नेतृत्वमा हामी चाहिँ देउसी भैलो खेल्न पनि गएको मलाई याद छ। ती दिनलाई कसरी सम्झनुहुन्छ गुरुले?
अब त्यो दिनमा मलाई नाच्न आउँदैन थियो। मलाई स्वर्गीय यकिम प्रसाद सुवेदी गुरुज्यूले तिमी नाच्न पनि जान्नुपर्छ, गाउन पनि जान्नुपर्छ, बजाउन पनि जान्नुपर्छ भन्नुभयो। तर मलाई मादल बजाउन आएन। त्यसो भए एउटा काम मैले गर्नुपर्ने भयो भनेपछि मैले नाचेँ साना भाइ बहिनीहरूको साथमा 1, 2, 3 का बालबालिकालाई लिएर चुडामणि राणाभाटले मादल बजाउनु भयो। मैले नाचेर त्यो भैलो कार्यक्रममा लगभग पुग्न पुग 1000 रुपियाँ जति उठाएर त्यही 1000 रुपियाँले इँटा बनाउने काम थालनी गरिएको हो।
त्यो इँटा बनाएर पनि त्यो विद्यार्थी अभिभावक सबैबाट चाहिँ त्यसलाई ओसारेर अनि विद्यालय भवन बनाउँदै गर्दाका दिन त पक्कै पनि गुरुलाई याद होला।
अब म आफू पनि खटेँ र साना भाइ बहिनीहरूलाई मैले त्यसरी दुःख दिएँ। र यसरी साना भाइ बहिनीहरूलाई लामबद्ध गराएर यसो टिफिन टाइम हुन्छ अथवा कुनै सर आउनुभएको नआउनुभएको समय पारेर या केही समय छुट्टी, केही समय स्कुलको पढाइको समय बाहेकका अतिरिक्त समयमा पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई त्यो इँटा बोक्न लगाएँ र विद्यालय भवन बनाउने ठाउँसम्म गिराउन लगाएँ। र यो अवस्था देख्दाखेरि के अरे सम्झाउँदाखेरि बहुत कठिन अवस्थामा मैले दुःख दिएँ, मैले साना बालबालिकालाई दुःख दिएँ कि धेरै जस्तो लाग्छ।
त्यतिखेर सुरुकालमा यहाँ चाहिँ पढाउने गुरुहरू को को हुनुहुन्थ्यो, स्मरण छ गुरुलाई सुरुमा?
सुरुमा त म नै भएँ महेश्वर ढकाल,
हजुर, तोयना।
त्यसपछि विद्यार्थी 1 2 3 माइग्रेसन हुँदै आएपछि एक कक्षा मात्रै नभएर दुईका पनि आए विद्यार्थीहरू, 3मा पढ्दै गर्दा पनि आए, ती विद्यार्थीहरूलाई भर्ना गर्दै जाँदा विद्यार्थी बढ्दै गयो। विद्यार्थी बढ्दै गएपछि सुरुमा वीरबहादुर थापा राखियो।
हजुर,
अनि उनीले अब तलब नपाइने भयो भनेपछि 8-10 महिना पढाएर एक वर्ष पनि पुरा नबिताएर उहाँ निक्लनु भयो। त्यसपछि देवीप्रसाद राणावाटलाई राखेँ अनि राखियो। अनि त्यसपछि विद्यार्थीसँग बढ्दै गएको हुनाले अनि ओमबहादुर थापालाई सर पनि राख्ने काम भयो।
ओमबहादुर थापा सर, चुडामणि सर पनि हो, चुडामणि राणा उहाँ पनि हो।
हजुर, चुडामणि सर पनि हुनुहुन्थ्यो। हजुर,
सुरुमा चाहिँ
चुडामणि सर त्यसपछि चुडामणि सर पछि हो, ओमबहादुरजी निक्लेपछि उहाँ महिना भर्खर हुनुहुन्थ्यो, पछि उहाँलाई सरुवा गराएर यहाँ ल्याइयो।
ए
हजुर,
त्यो त्यतिखेरको काल र अब अहिले लामो समय करिब करिब 38-39 वर्ष एउटै विद्यालयमा यहीँ अध्यापन गरेर अहिले सेवानिवृत्त पनि हुनुभएको छ। र पछिल्लो समय र अघिल्लो समयको बिचमा खास गरी विद्यार्थीको योगदानका कुरा, समुदायका कुरा, शिक्षकहरूको कुरा, जिम्मेवारीमा विगत र वर्तमानमा केही अन्तर भेटाउनु भएको छ गुरु?
अत्यधिक अन्तर पाउँछु मैले। यस्तो सहयोग समुदायको र त्यसपछि सरकारी तर्फबाट सङ्घ संस्थाहरू नेपाल सरकारबाट भइदिएको भएदेखि त्यति बेला अहिलेको नमुना माध्यमिक विद्यालय उति बेला मैले नमुना माध्यमिक विद्यालय बनाउने थिएँ।
र विगतलाई सम्झँदाखेरि बिर्सनै नसक्ने विद्यालयको लागि त्यस्तो क्षण केही सम्झन सक्नुहुन्छ, बिर्सनै नसक्ने खालको अत्यन्तै सुखद, एकदमै सुखद कुराहरू विगतको?
दुःखका कि सुखका? दुःखको भन्नुपर्दा माध्यमिक विद्यालय समुदायले चलाउने जिम्मा मलाई दिइयो, तर विद्यार्थी यहाँ भर्ना गर्न दिइएन। समुदायबाट केही व्यक्तिहरू लाएर समुदाय के अरे विद्यार्थीहरू भर्ना हुन दिइएन। त्यो लगभग त्यो समय थियो 2043 साल समथिङ, 42-43 सालको शैक्षिक सत्रमा त्यस्तो कठिन परिस्थिति आयो। त्यसपछि सुखका दिनहरूभन्दा राम्रो दिनहरूभन्दा जब विद्यालयले अनुमति पायो 2043 सालमा, त्यो नै मेरो लामो सङ्घर्षपछि मावि सञ्चालन गर्न स्वीकृति भयो सरह नै अस्थायी अनुमति पाउँदा मलाई बहुत हाई स्कुल स्वीकृति भयो जस्तो लाग्यो। तत्पश्चात हामीले समयमा स्वीकृति नपाए पनि त्यो अनुमति पत्रमा टेकेर हामीले 51 सालमा गएर बल्ल एकजना राहत दरबन्दी शिक्षक पायो र त्यो 42 र 51 साल मलाई सबभन्दा ठुलो हर्षको दिन यस विद्यालयमा त्यो नै रहेको छ बाबु।
अहिले गुरुबाट दीक्षित थुप्रै विद्यार्थीहरू देश विदेश, अब नेपाल सरकारको प्रशासनिक क्षेत्रमा, सङ्घ संस्थामा, उद्योग व्यापारी हरेक क्षेत्रमा अहिले यतिखेर चाहिँ हुनुहुन्छ। करिब करिब 50 वर्ष अगाडिदेखि अहिलेसम्मका उत्पादन ती आम विद्यार्थी देख्दा अहिले सरलाई त पक्कै पनि एउटा गर्व अनुभूति हुन्छ।
मलाई लाग्छ बहुत राम्रो प्रश्न सोध्नुभयो बाबु अर्जुन सरले। मलाई लाग्छ मेरो सम्पत्ति नै यिनी भाइ बहिनीहरू हुन्। मैले त्यति बेला गरेको दुःख यी अहिलेका भाइहरूले प्रगति गरेको, जस्तै भनौँ प्रशासकीय अधिकृत बन्न सफल हुनुभयो हजुरै, त्यस्तै गरी डाक्टर सफल हुन डाक्टर भए, इन्जिनियर भए, कतिपय अब अरू निजामती सेवातर्फ पनि कतिपय व्यक्तिहरू विद्यार्थी भाइ बहिनीहरू जानुभयो। यो नै मेरो यिनै भाइ बहिनीहरू देख्दाखेरि मैले जीवनमा अरू केही गर्न नसके पनि सबभन्दा ठुलो उपलब्धि मैले राम्रा बालबालिकाहरू उत्पादन गर्नको निम्ति सहयोग पुर्याएको जस्तो लाग्छ।
सहयोग र सल्लाहबाट नै मैले हाई स्कुल चलाउन सकेँ। उहाँहरूको मन पाएर अथवा सहयोग पाएर भने जस्तो लाग्छ।
यो विद्यालयको श्रीवृद्धिको लागि गरिएका जस्तो विगतदेखि अहिलेसम्म मुख्य मुख्य क्रियाकलाप आर्थिक अन्य कुराहरूमा जस्तो विगतमा देउसी भैलो पनि खेलियो, यहाँ धान्याञ्चल पर्वहरू पनि गरेर विद्यालयलाई चाहिँ रकमहरू पनि जो गरियो, त्यस्ता महत्त्वपूर्ण उल्लेखनीय केही कदमहरू स्मरण छ गुरुलाई?
हजुर, यो हाई स्कुल सञ्चालन गर्न बडा खर्चिलो, एकदम खर्चिलो भएको हुनाले हाई स्कुल सञ्चालनमा गाह्रो भयो। त्यसैले हामीले अब गुरुको नाम पटक पटक लिनुपर्ने भयो। स्वर्गीय एकप्रसाद गुरुकै सहयोगबाट के गर्ने गुरु, यस्तो कठिन अवस्था आउँदैछ, के गर्ने होला भनेपछि धान्य पर्व लगाउँ भन्नुभयो। त्यो धान्य पर्वमा आफ्नै सक्रियतामा उहाँले आफ्नै पण्डित, नजिकको पण्डितलाई बोलाउनु भयो। उहाँकै सरसल्लाह लिएर पहिलोपटक उहाँले त्यसरी पण्डितलाई निमन्त्रणा गर्नुभयो र उहाँको सक्रियतामा यज्ञ धान्य पर्वमा यज्ञ लगाइयो। त्यसपछिका वर्षमा पनि माविका शिक्षकहरूलाई तलब खुवाउन सरकारी अनुदान थिएन, गाउँमा उठ्न सक्दैन थियो। विद्यार्थीको सानो शुल्क र अन्त्य धान्य पर्वको रकमबाट फेरि सहयोग जुटाएर गुरुकै मूल पण्डितत्वमा धान्य पर्व सञ्चालन गरेर यो स्कुललाई निःस्रोतमा लामो समयसम्म 10-11 वर्षसम्म यसरी माध्यमिक विद्यालय स्तरको कक्षाहरू सञ्चालन गरियो।
अब हजुरका थुप्रै चेलाहरू जो हजुरको स्मरणमा पनि नहुन सक्छन्, अब करिब करिब 21-22 त एसईसी पास भएका रहेछन् यहाँबाट, र करिब करिब 5-7 हजारै विद्यार्थीहरू यहाँबाट दीक्षित भएर बाहिर गए होलान्। ती अब को कहाँ कुन अवस्थामा आफ्नो दैनिक जीवनयापन गरिरहेका छन् त्यो अभिलेख हामीसँग अपडेट त छैन। ती सम्पूर्णलाई गुरुको केही सन्देश आम रूपमा आफ्ना चेलाहरूलाई, आम रूपमा आफ्ना विद्यार्थीहरूलाई जो जहाँ हुनुहुन्छ केही सन्देश गुरुको।
हजुर, मैले विद्यार्थी भाइ बहिनीहरूलाई अब यो भन्न चाहन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ त्यो ठाउँमा आफू नैतिकवान, चरित्रवान, अनुशासित भएर आफ्नो र यस विद्यालयको अस्तित्व को लागि, इज्जतको लागि लागि परिरहनुहुनेछ भन्ने मैले आशा राख्दछु।
यति बेला विद्यालय स्वर्ण वर्ष महोत्सवको सङ्घारमा पनि छ, यो खुसीको कुरा पनि हो। सरले आफै अध्यापन सुरुवात गर्नुभएको विद्यालय यो अवस्थामा पुग्नु एउटा गौरवको विषय पनि हो। यो स्वर्ण वर्ष महोत्सवलाई सफल बनाउनको लागि सरको कुनै शुभेच्छा, सरको कुनै भनाइ राखिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
अब हामी स्वर्ण महोत्सव समारोह एउटा ऐतिहासिक, यस संस्थाको लागि, यस विद्यालयको लागि एउटा ऐतिहासिक पर्व हो। यस भेगकै लागि यो जेठो माध्यमिक विद्यालय यहाँका तमाम बालबालिकाहरूले अँध्यारोबाट उज्यालो संसारतिर लम्काउन यस विद्यालयले ठुलो अहम भूमिका खेलिरहेको छ। त्यसैले भन्दा भन्दै बिर्सन्छु बाबु, हाम्रा भाइ बहिनीहरू पुग्नुभएको छ, भाइहरू पुग्नुभएको छ। तपाईँहरूले यथाशक्य सहयोग तन मन वचन धन कर्मले सहयोग पुर्याउनु हुनुहुन्छ भन्ने ठुलो अभिलाषा राख्दछु।
यति बेला गुरु करिब 72 वर्षको उमेरमा हुनुहुन्छ। उहाँ सेवानिवृत्त जीवन चाहिँ आफ्नो कृषि पेसा, घरायसी पेसामै हुनुहुन्छ। सरको सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। सरले यति बेला आफ्नो दैनिक जीवन कसरी सुचारू गरिराख्नु भएको छ, आफ्नो यति बेलाको दैनिक दिनचर्याको बारेमा पनि थुप्रै साथीहरूले भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई सरको एउटा दिनचर्याको बारेमा यसो जानकारी गराइदिन अनुरोध गर्दछु।
म अहिले अब फुर्सदिलै छु। अब कृषि व्यवसाय मेरो शिक्षण पछिको पेसा भयो। त्यो पेसा पशुपालन पनि म गर्न सक्दिनँ। सानोतिनो तरकारी घर खर्चको लागि र अनि यसो खेतीबालीतिर रेखदेख गर्ने मात्रै काम भएको छ। अरू काम गर्न मैले स्वास्थ्यले मलाई साथ नदिएको हुनाले एकछिन बस्न त मन लाग्दैन, तैपनि यसो रेखदेख गर्न पुगिरहेको हुन्छु।
गुरुलाई यो महत्त्वपूर्ण समयको लागि हार्दिक आभार व्यक्त गर्दै सुस्वास्थ्य, एकदम दीर्घायुको मङ्गलमय हार्दिक शुभेच्छा कामना व्यक्त गर्छु। गुरु, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा बाबु, अब यही स्वर्ण महोत्सव कार्यक्रमलाई भव्य र सभ्यता के अरे सभ्य र भव्यताका साथ सफल पार्नको निम्ति यहाँहरू सबैको आफ्नो ठाउँबाट त्यत्तिकै कर्तव्य र योगदान सम्झनुहुनेछ भन्ने आशा गर्दै बाबुले जुन यो मेरो इन्टरभ्यू लिनुभयो यसमा हजुरलाई धन्यवाद दिन चाहन्छु।
हार्दिक नमन गुरु।